नमस्ते, म भुवन थापा। मोरङ गछिया बजारको नजिकै, हाइवेको नजिकै सबै कुराको सुविधा भएको एकदमै राम्रो ठाउँमा थोरै बजेट छ भने राम्रो घडेरी बिक्रीमा आएको छ। भिडियोलाई अन्तिम समय होला। म तपाईँलाई गछिया बजारदेखि नै यहाँसम्म कसरी आउनु त्यसको बाटो पनि देखाइदिनेछु र सबै जग्गाको सबैतिरको सिमाना पनि देखाइदिनेछु। हेर्नुहोस्, यति राम्रो ठाउँमा भएको जग्गा छ। नमुना टोल भनेर पनि आउन सक्नुहुन्छ। गछिया बजार नमुना टोल भनेर आउँछ। यो नमुना टोल लेखेको यो बोर्डबाट दोस्रो घडेरी जुन बिक्रीमा आएको छ, त सानो मन्दिर पनि छ। हेर्नुहोस्, यो मन्दिरको पनि नजिकै भएको सबै कुराको सुविधा छ। स्कुल, कलेज, बजार, हाइवे सबै थोकको सुविधा भएको एकदमै राम्रो ठाउँमा भएको गछिया बजारको नजिकै घरमा आएर बस्नको लागि घडेरी खोजिराख्नु भएको छ भने भिडियोलाई अन्तिम समयमा हेर्नुहोस्, नमुना टोल भयो, त्यो देखिएको घडेरी, दोस्रो घडेरी जुन बिक्रीमा आएको घडेरी छ। म तपाईँलाई गछिया बजारदेखि नै यहाँसम्मको बाटो देखाइदिन्छु, तपाईँले आफैले आएर हेर्न सक्नुहुन्छ। हेर्नुहोस्, यो गछिया बजार हो। इटरीबाट पूर्व आउनु भने गछिया बजार आउँछ। यो काँक्रो जाने बाटो महेन्द्र राजमार्ग अहिले सेना धमाधम बन्दैछ। तपाईँ डाइरेक्ट मोरङ गछिया बजार भनेर पनि आउन सक्नुहुन्छ। गछिया बजारबाट लगभग 300 मिटर तपाईँ पूर्वतर्फ आउनुभयो भने लक्ष्मीनारायण मन्दिर जाने बाटो अथवा पुरानो वडा कार्यालय 3 नम्बरको वडा कार्यालय जाने बाटो भनेर पनि आउन सक्नुहुन्छ। अगाडि विश्वकर्मा मन्दिर पुग्नु पर्दैन। गछिया बजारबाट पूर्वतर्फ लगभग 300 मिटर विश्वकर्मा मन्दिर नपुगिकन थोरै ओरतिरबाट 3 नम्बरको पुरानो वडा कार्यालय जाने बाटो अथवा लक्ष्मी नारायण मन्दिर भनेर पनि जान सक्नुहुन्छ। मोरङ कर्सर व्यवसायिक सङ्घको अफिस पनि छ यहाँनिर। हेर्नुहोस्, यहाँबाट यो पुरानो वडा कार्यालय जाने बाटो हो। यो बाटो 400 मिटर गएर फेरि 100 मिटर पूर्व जानु भने जग्गा पुगिहाल्नुहुन्छ। कसैलाई सोधिराख्नै पर्दैन। हाइवेमा 500 मिटर छ। हेर्नुहोस्, मोरङ कर्सर उद्योगको अफिस त्यहाँ छ। त्यहाँबाट तपाईँ हेर्दै बाटोमा हेर्दै आउनुभयो भने 16 नम्बरको बाटो हेर्नुहोस्, थोरै अगाडिबाट 13, 14, 15, 16 नम्बरको बाटोबाट हामी पूर्व लाग्नुपर्ने हुन्छ। यो बाटो सिधै वडा कार्यालय जान्छ, पुरानो वडा कार्यालय लक्ष्मीनारायण मन्दिर जान्छ। हामी लक्ष्मीनारायण मन्दिर पुग्नु पर्दैन। 16 नम्बरको बाटो हेर्दा पनि यहाँ 16 नम्बरको बाटो लेखिरहेको छ। हेर्नुहोस्, यहाँ सानो बोर्ड छ। यहाँबाट तपाईँ 100 मिटर पूर्वतर्फ आउनुभयो भने नमुना टोल भनेर लेखेको बोर्ड छ। त्यो बोर्डबाट दोस्रो घडेरी उत्तरतर्फको, कसैलाई सोधिराख्नै पर्दैन। तपाईँले यो भिडियो पनि आफैले आएर जग्गा हेर्न सक्नुहुन्छ। मोरङ सुन्दर हरेचा 3 नम्बर नमुना टोल, गछिया बजार नमुना टोल भनेर आउँछ। हेर्नुहोस्, यो देखेको बोर्ड भयो, यो बोर्डबाट दोस्रो घडेरी राम्रो ठाउँमा छ, बजारको नजिकै छ। 5 मिनटमा बजारमा हिँड्दै आउन सक्नुहुन्छ। हाइवेबाट 500 मिटर, गछिया बजारबाट 500 मिटर डिस्टेन्समा भएको सबै कुराको सुविधा छ। बाटो पनि छ, बिजुली पानीहरूको पनि सुविधा भएको, यता स्कुल पनि नजिकै छ। त्यो परदेखिको स्कुल हो, स्कुल पनि नजिक, सबै कुराको सुविधा छ। हेर्नुहोस्, राम्रो ठाउँमा छ। थोरै बजेट छ भने तपाईँले यो घरले आएर हेर्नुहोस्। दक्षिणपट्टिको सिमाना भयो, म तपाईँलाई चारैपट्टिको सिमाना देखाइदिनेछु। हेर्नुहोस्, यो उत्तरपट्टिको सिमानामा वाल लगाइराखेको छ, ड्रेन लगाइराखेको छ, देख्नुभयो। तपाईँलाई पूर्वपट्टिको सिमाना पनि देखाइदिनेछु। राम्रो घडेरी छ, तपाईँसँग थोरै बजेट छ, गछिया बजारको नजिकै, हाइवेको नजिकै, सबै कुराको सुविधा भएको ठाउँमा घर बनाएर बस्नको लागि घडेरी खोजिराख्नु भएको छ भने यो एकदमै पर्फेक्ट घडेरी छ। थोरै बजेटमा यो घडेरी तपाईँलाई आउँछ, त्यसरी मिलाइदिने कुरा गर्नुभएको छ। हेर्नुहोस्, दक्षिणपट्टिको सिमाना देखाइरहेको छु, गछिया बजारकै नजिकै भएको हाइवे तपाईँ यहाँबाट हिँड्दै जान सक्नुहुन्छ, बजार पनि हिँड्दै जान सक्नुहुन्छ। लगभग 500 मिटर छ हाइवेबाट यहाँसम्मको डिस्टेन्स। विश्वकर्मा मन्दिर नपुगे थोरै ओरतिरबाट 400 मिटर दक्षिण आउनुभयो भने 16 नम्बरको बाटोबाट 100 मिटर पूर्व आएपछि नमुना टोलको लेखेको बोर्डबाट दोस्रो कितामा भएको उत्तरतर्फ भएको घडेरी छ। पश्चिम मोडा भएको घडेरी हो। यता पूर्वपट्टिको सिमाना भयो, यो उत्तरपट्टिको सिमाना। हेर्नुहोस्, राम्रो घर बनाएर बस्न सक्नुहुन्छ। 4 कोठाको घर बनाएर पार्किङ पनि अटाउँछ यहाँनिर। 7 दूर नम्बरी जग्गा छ। हेर्नुहोस्, राम्रो जग्गा छ, पश्चिम मोडा भएको, सबै कुराको सुविधा छ। हेर्नुहोस्, वरिपरि घरहरू छ, तपाईँ राम्रो घर बनाएर बस्न सक्नुहुन्छ यहाँनिर। चारैपट्टिको सिमाना पनि देखाइदिइसकेको छु। पश्चिम मोडा भएको घडेरी छ, 12 फिटको बाटो छ। मोरङ सुन्दर हरेचा 3 गछिया बजार नमुना टोल भनेर तपाईँ यहाँ आउन सक्नुहुन्छ। मैले बाटो पनि देखाइदिइसकेको छु। हेर्नुहोस्, राम्रो ठाउँमा छ जग्गा धनीले यो जग्गालाई 4 करोडभन्दा धेरै सस्तोमा दिएको छु भनेर भन्नुभएको छ। 2,50,000 रुपियाँ धुरले तोक्नु भएको छ। 7 धुर जग्गाको 17,50,000 रुपियाँ हुन्छ। त्यसमा पनि मिलाइदिने कुरा गर्नुपर्छ। स्क्रिनमा डाइरेक्ट जग्गा धनीको फोन नम्बर दिएको छु, वाट्सएप नम्बर पनि दिएको छु। तपाईँले फोनमा अथवा वाट्सएपमा कल गरेर जग्गा नक्सा पूर्जा सरकारी अमिनलाई चेक गराएर नापेर जग्गा छुट्याएर वडा कार्यालयमा गएर बैना गरेर अनि पास गरेर लिनु होला। लाइक गरेर च्यानल सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। Thank you.